नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, सदा चाहिँ आज नेप्सेको अन्तिम कारोबार दिन बिहिबार, तसर्थ यहाँहरू समक्ष आज मैले लिएर आएको छु नेप्सेको विकली अपडेट। यो हाम्रो रेगुलरको हाम्रो चाहिँ जोर्नी पनि भइहाल्यो। सो मोस्ट अफ you, धेरै जस्तो मेरो च्यानललाई फलो गर्ने साथीहरू त विकली अपडेट कुरेर पनि बस्नुभएको होला। ओके, सो यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला, ताकि मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्दाखेरि तपाईँले नोटिफिकेसन पाउनु सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकल एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै इन्भेस्टिङ एन्ड ट्रेडिङ डिसिजन लिनुहोला। त साथीहरू, आजको नेप्सेको विकली अपडेट सुरु गरौँ। नेप्सेको विकली अपडेटमा हामी सामान्यतः जहिले पनि नेप्सेलाई विकली टाइम फ्रेममा, डेली टाइम फ्रेममा र अन्तमा गएर हामी इन्ट्राडे टाइम फ्रेमसम्ममा नेप्सेलाई टेक्निकली चिरफार गर्ने प्रयत्न गर्दछौँ। त साथीहरू, अहिले यदि तपाईँले नेप्सेको विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने स्क्रिनमा जुन तपाईँले देखिराख्नु भएको छ, यसमा मैले विगतको हप्ता पनि यहाँहरू समक्ष राखेको थिएँ। नयाँ साथीहरू कोही हुनुहुन्छ भने उहाँहरूको लागि यो नेप्सेको यो पोइन्टलाई जब मार्केटले ब्रेक गर्यो भने मतलब 2900को प्रिभियस एउटा स्विङ पोइन्ट जुन छ यो चाहिँ कतिको थियो त भन्दाखेरि 92981 हैन, 2981लाई ब्रेक गरेर मार्केटले कहाँसम्म पुर्यायो त मार्केट भन्दाखेरि मार्केट चाहिँ तपाईँको 3048को बिन्दुसम्म गएको थियो हैन। भने मतलब थोरै माथि गएको थियो नि हैन। यो थोरै माथि जानु भनेको चाहिँ हामी चाहिँ स्मार्ट मनी कन्सेप्टबाट के लिन्छौँ त भन्दाखेरि यो प्रिभियस स्विङ पोइन्टबाट थोरै माथि जाँदाखेरि मार्केटका रिटेल ट्रेडरहरू जुन आम ट्रेडरहरू जुन लगानीकर्ताहरू हुन्छ उनीहरूलाई चाहिँ उसले चाहिँ के गर्यो त भन्दाखेरि मार्केटमा इन्ड्युस गर्यो। सो इन्ड्युस गरिसकेपछि उसलाई मार्केटमा ट्र्याप गर्ने किसिमले गतिविधि यहाँ चाहिँ भएको देखिन्छ भनेर चाहिँ यहाँहरू समक्ष मैले राखेको थिएँ। अब त्यो घटना घटिसकेपछि हैन, त्यो घटना घटिसकेपछि अहिले मार्केटले के लिन्छ त भन्दाखेरि मार्केटमा रिटेल ट्रेडरलाई ट्र्याप गरिसकेपछि अपोजिट डिरेक्सनमा चाहिँ स्मार्ट मनीले एकदम स्ट्रङली मुभ गरिदिन्छ। हेर्नुहोस्, त्यो चाहिँ अहिलेको गतिविधिबाट भइरहेको देखिन्छ। विकली टाइम फ्रेममा मैले लास्ट विक पनि यहाँहरू समक्ष राखेको थिएँ, के त भन्दाखेरि जुन किसिमको प्याटर्नमा यो फल भइरहेछ यति चाँडै हामीलाई चाहिँ पोजिटिभ हुने किसिमको सिम्टम्स चाहिँ मार्केटले दिने छैन, नदिन सक्छ भन्ने किसिमको त्यो प्रोभाबिलिटी चाहिँ धेरै छ भन्ने यहाँको पर्सपेक्टिभ यहाँहरू समक्ष मैले राखेको थिएँ। त्यसमाथि अहिले त अब नेपालीहरूको भनौँ न, धेरै जसो नेपालीहरूको चाहिँ ठुलो चाडको रूपमा लिने यो जुन दसैँ, त्यसपछि तिहार, त्यसपछि छठ लगत्तै यो केही समय चाहिँ आम लगानीकर्ता, आम नेपाली चाहिँ एउटा फेस्टिभ मुडमा जाने बेलामा मार्केटमा त्यो किसिमको चाहिँ पार्टिसिपेन्ट्सहरूको चाहिँ त्यो रौनकता त्यति नहुने पनि हुन्छ र कतिलाई त अब भनौँ न दसैँ खर्च भनौँ या चाडपर्व खर्च निकाल्नुपर्ने हुन्छ, त्यसरी एक्जिट हुन्छ मनी। र यी सबै कन्डिसनहरूले गर्दाखेरि मार्केट चाहिँ त्यतिखेर त्यति साह्रो फेभरेबल कन्डिसन चाहिँ छैन। एक त स्मार्ट मनीको ट्र्यापको कन्डिसन, दोस्रो मार्केट पार्टिसिपेन्टहरूको चाहिँ फेस्टिभ मुडको कारण, त्यसले गर्दाखेरि जुन किसिमको फल छ, जुन यो राइज पछि जुन फल आइरहेछ, सिमिलरली अलमोस्ट सिमिलर प्याटर्नमा आइरहेछ, ठ्याक्क एक्ज्याक्टली सिमिलर त होइन, तर यो अलिक कमजोर चाहिँ योभन्दा कमजोर चाहिँ छ, तर त्यो स्ट्रेन चाहिँ यसको पनि त्यति कम आकलन चाहिँ मिल्दैन भन्ने किसिमको चाहिँ मार्केटको फलिङ छ। अब यो मार्केटको फलिङमा चाहिँ अब यो कहाँसम्म फल हुन्छ त भन्दाखेरि चाहिँ अब probability, market is all about the game of the probability भनेर जुन भन्छौँ नि हामी हैन। सो अहिलेको फलिङमा चाहिँ हाम्रो चाहिँ स्ट्रङ रेजिस्टिङ जोन, यो फललाई चाहिँ रोकेर माथि फेरि बाउन्स दिन सक्ने जोन भनेको चाहिँ स्ट्रङ चाहिँ अलिक तलै छ साथीहरू। यो जुन बक्स जुन बनाएको छु, अब यो बक्सको कुरा मैले गर्दै गर्दाखेरि धेरैजना साथीहरू त अत्तालिनु पनि होला होइन। मार्केटमा हामीले त्यही भएर एकदमै प्रपर टाइममा प्रपर हामीले चाहिँ एक्सन लिन सकेनौँ भने मार्केटले हामीलाई चाहिँ रुवाउँछ पनि साथीहरू। मार्केट जति सुन्दर छ भनिन्छ त्यति नै यो मार्केट निर्मम पनि हुन्छ। त सो त्यो अनुसारले चाहिँ मार्केटले हामीलाई जुन किसिमको चाहिँ रियाक्सनहरू दिइरहेछ, एक्सन मार्केटले जे गरिरहेछ त्यो ढङ्गले हामीले रियाक्ट गर्न सकेनौँ भने चाहिँ मार्केटमा हामीलाई चाहिँ यो चाहिँ निकै नै प्यानिक सिचुएसन क्रिएट गर्न सक्छ। मैले विगतका मेरो भिडियोजहरूमा तपाईँले यदि फलो गर्नुहुन्छ भने यो फलिङ मोडमा आउँदाखेरि 2700को लेभललाई मैले चाहिँ एउटा त्यहाँसम्मकोलाई हामीले चाहिँ अलिकति हेर्न सक्छौँ र त्योभन्दा तल 2600को अनुहार मार्केटले देखाउन थाल्यो भने चाहिँ आउँदा दिनहरूमा चाहिँ ट्रेडर या भनौँ इन्भेस्टर लगानीकर्ताहरूको लागि त्यो सुखद नहुन सक्छ, अलिकति प्यानिक सिचुएसन क्रिएट गर्न सक्छ।
मार्केटबाट टाइममा निस्किन सक्नुभएको साथीहरूको लागि त त्यति समस्या नपर्ला, तर मार्केटमा एक्जिट नभइकन बसिरहेको साथीहरूको लागि चाहिँ केही समय चाहिँ उहाँहरूको लागि चाहिँ एउटा प्यानिक सिचुएसन क्रिएट गर्न सक्छ भन्ने किसिमको हाम्रो एनालाइसिस थियो र त्यो अझै पनि निरन्तरता छ साथीहरू, कि यसमा कुनै कुनै किसिमको चाहिँ पोजिटिभ सेन्टिमेन्ट्स चाहिँ झल्किसकेको अवस्था चाहिँ छैन। अब अहिलेलाई हामीले रिसेन्टली हेर्ने हो भने 2389को लेभल एउटा छ, तर त्यहाँबाट चाहिँ मार्केट बाउन्स हुने सम्भावना चाहिँ धेरै नै कम छ साथीहरू। तैपनि let's watch होइन, नेक्स्ट विकको यो हप्ताको जुन क्यान्डल बनेको छ त्यो क्यान्डलको हिसाबले नेक्स्ट विक पनि हामी त्यति धेरै बुलिस बन्न सक्ने अवस्था चाहिँ छैन। त्यो ढङ्गले चाहिँ हामीले अब अहिले पनि हेर्नु कन्सिक्युटिभली होइन, अब रेड क्यान्डल्सहरू 6 रेड क्यान्डल्स कन्सिक्युटिभली बनेको अवस्था छ। It means the you can see the strength of the bear at this current situation from weekly point of view होइन। सो यो लेभल तपाईँले एउटा मार्क गरेर राख्नुहोस्, 2389को लेभल, त्यसपछि 2277को लेभल र अल्टिमेटली हाम्रो एन्डमा चाहिँ मोस्ट प्रोभाब्ली यो मार्केटलाई बाउन्स दिन सकिने प्रोभाबल जोन भनेको चाहिँ हाम्रो चाहिँ यो 2100को लेभल हुनसक्छ। सो यो ढङ्गले चाहिँ मार्केटलाई हामीले चाहिँ अब्जर्भ गर्न सक्छ। कुनै स्टकहरूमा तपाईँको सेटअपहरू राम्रो छैन, बिग्रेको छ या चाहिँ सेल सिग्नल प्रपर सेल सिग्नलहरू छ भने चाहिँ यस्तो अवस्थामा चाहिँ हामीले मार्केटबाट चाहिँ एक्जिट प्लान गरेर बस्नुपर्ने हो कि भन्ने चाहिँ जस्तो सकिन्छ। र अर्को कुरा के भने यो फलिङ मोड चाहिँ यो एउटा एक हिसाबले भन्ने हो भने नेप्सेको बुल र्याली चाहिँ सुरु भइसकेको हो भन्ने किसिमले हामी चाहिँ हेर्न सक्छौँ। एकुमुलेसनबाट चाहिँ यो मार्कअप मोडमा गएको हो, मार्कअप पछि एउटा चाहिँ डिप रिट्रेसमेन्ट दिएको छ कि देखिन्छ होइन। जस्तै यहाँ चाहिँ यो जुन इम्पल्सिभ मुभ आयो त्यसपछि साइडवेज करेक्सन, त्यसपछि स्ट्रङ इम्पल्स भएपछि अर्को डिप रिट्रेसमेन्ट करेक्सन चाहिँ एलियट वेभ प्रिन्सिपलबाट पनि त्यो किसिमले भन्ने भएको कारणले गर्दाखेरि पनि यो पर्सपेक्टिभ जुन स्टाइलमा मार्केट फल भइरहेको छ त्यसलाई चाहिँ हामीले अलिकति स्वाभाविक रूपमा पनि लिनुपर्ने हो टेक्निकल एनालाइटिकल पोइन्ट अफ भ्यूबाट भन्ने किसिमको चाहिँ देखिन्छ साथीहरू। अहिले विकली अपडेट मैले यहाँहरू समक्ष विकली टाइम फ्रेममा होइन क्यान्डलको जुन पर्सपेक्टिभ छ त्यो पर्सपेक्टिभ अनुसारको मार्केटको नेक्स्ट फ्युचर भनौँ न मार्केट कसरी जान सक्छ टु सम एक्सटेन्ट भन्ने कुरा यहाँहरू समक्ष राखेँ। र इन्भेस्टर साथीहरूको लागि चाहिँ त्यस्तो भनौँ न डराउनु पर्ने तर्सिनु पर्ने खालको भन्ने त्यस्तो चाहिँ होइन साथीहरू। अल्टिमेटली नेप्सेले चाहिँ एउटा पोइन्टमा गएर चाहिँ 3200को हाम्रो पुरानो बुलको चाहिँ हाई टप छ त्यसलाई ब्रेक गर्ने नै छ। सो अहिले चाहिँ यदि मार्केटमा इन्ट्री गर्न नपाएका जुन इन्भेस्टर साथीहरू छ उनीहरूको लागि चाहिँ यो फल चाहिँ एउटा अपर्च्युनिटीको रूपमा चाहिँ बन्न सक्छ साथीहरू। त्यो ढङ्गले पनि हेर्नु होला। ट्रेडरहरूले चाहिँ अब मार्केटको राइज एन्ड फलमा चाहिँ त्यही किसिमले चाहिँ आफूलाई चाहिँ बायस बनाएर चाहिँ काम गर्नुपर्ने हुन्छ। त साथीहरू यसपछि यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी, यहाँहरूलाई थाहा छँदैछ हाम्रो रेगुलर क्लास चलिराखेको छ स्मार्ट मनी कन्सेप्टमा प्राइस एक्सन मास्टरिङ र volume spread analysis plus specially होइन फोकस चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्ट भनेको चाहिँ अपरेटर मोडल होइन मार्केट मेकर मोडलमा चाहिँ मार्केटलाई हामीले कसरी एनालाइसिस गर्ने भन्ने किसिमको र त्यो अनुसारले चाहिँ ट्रेडिङ डिसिजनहरू कसरी लिने भन्ने किसिमको चाहिँ हाम्रो चाहिँ क्लासहरू हुन्छ। र त्यसमा चाहिँ हाम्रो चाहिँ स्पेसल ट्रेनिङ प्लस चाहिँ लाइफ टाइम मेन्टरसिपको कोर्स चलिरहेको छ। तपाईँ पनि यदि चाहिँ यो मार्केटमा आफ्नो करियर बनाउन चाहनुहुन्छ, प्रोफेसनल बन्न चाहनुहुन्छ भने मलाई तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ 9851181779मा। हाम्रो क्लास चाहिँ एभ्री इभिनिङ 8:15मा सुरु भएर करिब करिब हामी 10 बजेसम्म बस्छौँ। 1-1.5 घन्टाको हाम्रो क्लास हुन्छ साथीहरू। If you wanna join my class, mentorship class, lifetime mentorship, one time payment, you can contact me in 9851181779। You can call me or text me है त। तपाईँले मलाई कल पनि गर्न सक्नुहुन्छ र टेक्स्ट पनि गर्न सक्नुहुन्छ त्यसको लागि। त साथीहरू अब जाउँ हामी अर्को डेली टाइम फ्रेमको एनालाइसिसतर्फ है त। डेली टाइम फ्रेमको एनालाइसिस कुरा गर्नु पर्दाखेरि अब नर्मली चार्ट प्याटर्नको कुरा गर्नुपर्ने गर्दाखेरि चाहिँ तपाईँ हामीलाई थाहा भएकै कुरा हो कि यो चाहिँ फलिङ वेज प्याटर्नमा झर्दै गरेको अवस्थामा थियो र अहिले के भयो त भन्दाखेरि यो रिसेन्टली यो हप्ता चाहिँ यो फलिङ वेज प्याटर्नको यो लोवर जुन यो वेजको लोज एज छ, लोज एजलाई पनि कम्प्लिटली यसले बिगारिदियो। I mean यसले ब्रेक गरिदिँदाखेरि चाहिँ मार्केटमा चाहिँ बेरिस सेन्टिमेन्ट अझै पनि धेरै स्ट्रङ छ भन्ने किसिमको यसले चाहिँ इन्डिकेसन दिइराखेको छ। सो फ्रम that perspective अब हामीले चाहिँ अघि मैले विकली टाइम फ्रेममा तपाईँले जोनहरू जुन भनेको थिएँ, लेभलहरू कहाँ कहाँ छ भन्ने कुरा, त्यो लेभलहरूमा मार्केटमा हामी चाहिँ के एक्सन हुन्छ कि भन्ने चाहिँ हेर्छौँ। यहाँबाट यदि यो जोनबाट भनेको 2390 80 90को जोन जुन छ यहाँबाट रिभर्सल दिने भयो, कन्डिसन भयो भने कन्फर्मेसन हामीलाई चाहिँ एटलिस्ट इन्ट्राडेमा कन्फर्मेसन लिनुपर्छ भने मतलब चाहिँ इन्ट्राडेमा चाहिँ bullish confirmation reversal, mean reversal भन्छ हामी, बुलिस रिभर्सल तपाईँले देख्न सक्नुभयो भने चाहिँ हामी यहाँबाट चाहिँ हामी ट्रेड राइड गर्न सक्छौँ। अदरवाइज यो तपाईँको को लेभल या 2100को लेभलतिर चाहिँ हामीले मार्केटलाई हेर्नुपर्ने स्थिति पनि आउन सक्छ। त्यही भएर मार्केटमा अहिले हामीले चाहिँ एकदम सतर्क भएर मार्केटलाई अब्जर्भ गरेर बस्नुपर्ने हुन्छ। मार्केटको फलिङ मोड चाहिँ अलिकति रिस्की नै छ। विगतका विकली भनौँ न अपडेटहरू मैले यहाँहरू समक्ष राख्दै आइरहेको नै थिएँ। यदि तपाईँले मलाई रेगुलर फलो गरिराख्नु भएको छ भने पक्कै पनि you are with me what we are doing in the market, होइन? हामी मार्केटमा के गरिरहेछौँ भन्ने कुरा, हाम्रो बायस के छ भन्ने कुरा तपाईँलाई चाहिँ धेरै अगाडिदेखि नै पक्कै पनि थाहा हुनुपर्छ। अब अहिले यदि हामी मार्केटमा पोजिटिभ हुने हो भने चाहिँ मार्केट चाहिँ यो अहिलेको सिचुएसनमा पनि के छ त भन्दाखेरि अब कमसेकम यो क्यान्डलको, होइन, यो क्यान्डलको जुन हाई छ त्यसलाई ब्रेक गरेर माथि जानुपर्ने हुन्छ, हुनुपर्छ, हुनसक्छ। त्यो हुँदाखेरि पनि हामी फुल्ली कन्भिन्स नहुने हुन सक्छौँ, किनभने मार्केटको यही जोनमा फेरि अर्को स्ट्रङ सप्लाई जोन छ, यो जोनमा ट्याप भएकै छैन मार्केटले, होइन? ती स्थिति त्यो छ। त्यही भएर गर्दाखेरि चाहिँ अहिले मार्केटमा कुनै एउटा ग्रिन क्यान्डल बन्यो भन्दैमा मार्केटमा पोजिटिभ भएर हम्फालिहाल्ने भन्ने कुरा चाहिँ हुँदैन साथीहरू, किनभने जस्तै यो क्यान्डल पनि एकदमै मुभ भएको थियो नि त, तपाईँको कति कति मुभ भएको थियो भने 127 पोइन्ट मुभ भएको थियो, होइन? तर के भयो त? मार्केट फल भयो। फेरि यो पोइन्टमा के भयो त? तपाईँको कति मुभ भयो? 78 पोइन्ट्स मुभ भयो, फेरि फल भयो। यो हिजोको तपाईँ कुरा गर्ने हो भने यो पनि 49 अलमोस्ट 50 पोइन्ट्स अप भयो थियो, तैपनि के भयो त? नेक्स्ट डे हाम्रो चाहिँ फेरि स्ट्रङ बेरिस सेन्टिमिटर क्यान्डल जुन चाहिँ 32.8 पोइन्ट्सको डाउनको आज क्यान्डल क्लोजिङ भएको छ। सो मार्केटको सेन्टिमेन्ट्स यो पोइन्ट अफ भ्यूबाट चाहिँ नेप्से पर्सपेक्टिभबाट, from NEPSE point of view चाहिँ सिग्नल चाहिँ पटक्कै आएको अवस्था चाहिँ छैन। त्यसैले अहिलेलाई मार्केटलाई वाच एन्ड वेट एन्ड वाचको स्थितिमा छ। हाम्रो जोनहरू मैले तपाईँलाई देखाइदिएको छु, यो जोन, यो जोन, र अल्टिमेटली हाम्रो चाहिँ हेर्ने जोन भनेको चाहिँ कुन चाहिँ हो त भन्दाखेरि अघि मैले विकली टाइम फ्रेममा पनि राखेर सायद देखाएको थिएँ तपाईँलाई। यो जोन चाहिँ हाम्रो चाहिँ अल्टिमेट चाहिँ हाम्रो वेटिङ जोन हुन्छ। यहाँबाट चाहिँ मार्केटले चाहिँ हाम्रो चाहिँ बायस हाम्रो चाहिँ पोजिटिभ हुन सक्ने चान्स निकै नै हाई दिन्छ। यद्यपि हामी यो लेभलहरूमा पनि पक्कै पनि हेर्छौँ मार्केटलाई। सो मार्केटको फलिङ मोड अझै पनि बाँकी छ भन्ने किसिमले हामीले मार्केट एनालाइसिस गर्दै गर्दाखेरि मार्केटमा त्यही किसिमको हाम्रो डिसिजनहरू चाहिँ भएको हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ साथीहरू। सो यही ढङ्गले चाहिँ मार्केटलाई हेर्नुहोला। डेली टाइम फ्रेममा तपाईँहरू समक्ष मैले यो कुरा राखेँ। अब हामी इन्ट्राडे टाइम फ्रेममा, मैले अघि तपाईँलाई भनेको थिएँ त के त भने डेली टाइम फ्रेममा, होइन, डेली टाइम फ्रेममा तपाईँको चाहिँ बुलिस हुनको लागि एटलिस्ट इन्ट्राडे टाइम फ्रेममा हामी चाहिँ मार्केटमा हामी चाहिँ बुलिस ट्रान्सफर्मेसन अर्थात् भनौँ change of character, bearish converting into bullish, त्यो हामीले हेर्न सक्नुपर्ने हुन्छ र देख्नुपर्ने हुन्छ भनेर यहाँहरू समक्ष मैले राखेको छु। त यहाँ के भएको छ त भन्दाखेरि हेर्नुहोस् त, from smart money concept structure mapping गर्ने हो भने तपाईँको higher high, lower low, lower high, lower low, lower high, lower low, lower high, lower low बनाएको छ। सो लोवर लो बनाउँदाखेरि यो आजको जुन यो मार्केटको मुभ जुन छ, होइन, हिजोदेखिको यो मुभ, हिजो ग्रिन क्यान्डल भनौँ न भन्दाखेरिको मुभ्स र त्यसपछि आज रेड क्यान्डल भन्दाखेरिको मुभ छ, यहाँ कसरी एक्टिभिटी भएको छ त भन्दाखेरि हाम्रो स्ट्रङ सप्लाई जोन त यहाँनिर छ। सो यो जोन हाम्रो स्ट्रङ सप्लाई जोन छ, होइन। यो स्ट्रङ सप्लाई जोनमा गयो मार्केट, के गयो, के भयो त भन्दाखेरि यहाँबाट सही आयो। यो जोनमा पुग्दाखेरि जुन किसिमको मार्केट प्ले भएको छ, होइन, जुन किसिमको भोल्युम पर्सपेक्टिभहरू बनेको छ, भोल्युम स्प्रेड एनालाइसिस भन्छौँ, त्यो भोल्युम स्प्रेड एनालाइसिसबाट हामीले यहाँबाट चाहिँ यो पोइन्टसम्म पुग्दाखेरि हामीले कम्प्लिटली एउटा चाहिँ बायस चाहिँ बनाइसकेका हुन्छौँ कि मार्केटले अब यो जोनलाई ब्रेक गरेर माथि जान सक्ने अवस्था छैन भन्ने मतलब इन्ट्राडेमा पनि यो बुलिसमा कन्भर्ट नभइकन मार्केटमा एउटा चाहिँ फेरि एउटा चाहिँ अब यो अप मुभ चाहिँ फेरि विक मुभ छ। सो विक मुभको चाहिँ यो पोइन्टमा हाम्रो चाहिँ स्ट्रङ बेरिस जोन भनौँ न एउटा सप्लाई जोनमा पुग्दाखेरिको मार्केटको जुन बिहेभियर बनेको छ, होइन, यो दुईवटा क्यान्डल बन्दाखेरिको भल्युम पर्सपेक्टिभहरू, यो दुईवटा क्यान्डल बन्दाखेरिको भल्युम पर्सपेक्टिभ, त्यसपछि यो जाँदाखेरिको भल्युम पर्सपेक्टिभ र यो प्राइसको मुभको स्टाइल, होइन, ती चिजहरू हेर्दाखेरि मार्केटले यो फल दिन सक्छ भन्ने कुराको कन्फर्मेसन हामीलाई करिब करिब यतै दिइसकेको अवस्था थियो। र यो जुन फल भएको छ यो फलमा भोल्युम राइज, होइन, ती चिजले गर्दाखेरि मार्केटमा आउँदा दिनहरूमा यो लो पनि यसले चाहिँ सजिलै ब्रेक गर्न सक्ने सम्भावना चाहिँ देखाएको छ साथीहरू। यो ढङ्गले चाहिँ मार्केटलाई हेर्नु पर्ने हुन्छ भन्ने किसिमले देखेँ। यहाँसम्म आइपुग्दाखेरि मेरो टेक्निकल एनालाइसिस जुन विकली, डेली र इन्टरडे टाइम फ्रेमको पर्सपेक्टिभ यहाँहरू समक्ष मैले राखेँ, त्यही अनुसार तपाईँले आफ्नो पनि स्व अध्ययनलाई जोडेर मार्केटमा इन्भेस्टिङ या ट्रेडिङ डिसिजनहरू के कसरी लिने भन्ने कुराको आफ्नो पनि तपाईँले आफ्नो के कस्तो चाहिँ तपाईँको फिडब्याक रहेको छ र तपाईँको बायस रहेको छ, you can write me in a feedback है। र तपाईँलाई मेरो भिडियो, मेरो प्रस्तुति के कस्तो लाग्यो त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ। र हाम्रो यो स्टक my analysis अन्तर्गत सेसन अब भोलि या पर्सि म तपाईँलाई बनाउने छु। त्यसैले गर्दाखेरि तपाईँको कुनै स्टकको बारेमा मैले चाहिँ स्मार्ट मनी कन्सेप्ट वेबाट, प्राइस एक्सन वेबाट, भल्युम स्प्रेड एनालाइसिसबाट तपाईँको स्टकको बायस के कस्तो अवस्थामा छ तपाईँ हेर्न, सुन्न, देख्न चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा गएर तपाईँले चाहिँ राखिदिनु होला। म त्यसको चाहिँ सकेसम्म अधिकतम स्टकहरू साथीहरूको चाहिँ कलेक्ट गरेर त्यसलाई चाहिँ त्यसमा टेक्निकल एनालिसिस मेरो तर्फबाट राखिदिने प्रयत्न गर्नेछु। त साथीहरू, भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दै यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पुनः एकपटक तपाईँ मेरो च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला। र भिडियो मन परेको खण्डमा साथीभाइ माझ सेयरिङ एन्ड केयरिङ प्रिन्सिपल अनुरूप सेयर पनि गरिदिनु होला। तपाईँको माया, तपाईँको स्नेह भनेको मेरो भिडियोको लाइक्स र सेयरिङ, सब्सक्राइबिङ एन्ड केयरिङ भएको कारणले गर्दाखेरि आउँदा दिनमा मलाई यस्तो भिडियोहरू बनाउनलाई अझै पनि धेरै प्रेरणा मिलोस् भन्ने हिसाबले तपाईँको साथको अपेक्षा गरेको छु। त्यतिन्जेल तपाईँको समय, तपाईँको पल शुभ रहोस्। यहाँहरूलाई पुनः भेट्ने नै छु। तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई यहाँबाट बिदा हुन चाहेँ। नमस्कार।